नेपालको आर्थिक समृद्धिका लागि राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरिसकेका छन्। यही विषयमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको अबको संकल्प आर्थिक समृद्धि विषय बहसमा शीर्ष नेताहरूले अब समृद्धिको विकल्प नरहेको भन्दै निर्वाचनपछि तीव्र आर्थिक विकासमा लाग्ने बताएका छन्।
देश स्थानीय तहको निर्वाचन सकाएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको संघारमा छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि संविधान कार्यान्वयन पूर्णतासँगै देश आर्थिक समृद्धिको बाटोमा जानेमा आम उद्योगी व्यवसायी आशावादी छन्। उद्योग वाणिज्य संघले गरेको बहसमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको समृद्धिका लागि कृषिमा व्यवसायीकरण गर्नुपर्ने बताए। ओलीले रोजगारीका लागि ठूलो अवसर कृषि क्षेत्र भएकोले कृषिमा आधुनिकीकरणले मात्र निजी क्षेत्रको विकासको साथै आर्थिक समृद्धि हासिल हुन सक्ने बताए।
रोजगारीका धेरै अवसर कृषिको आधुनिकीकरणबाट लान सकिन्छ। कृषि आधारित ससाना मझौला घरेलु उद्योगदेखि लिएर कृषि आधारित ठुला उद्योगसम्म हामी स्थापना गर्न सक्छौँ।
नेपाल सानो मुलुक भए पनि आर्थिक विकासको सम्भावना प्रशस्त छ। नेपालको जलविद्युत, कृषि, वन, जडीबुटी लगायत प्राकृतिक सम्पदाको उचित व्यवस्थापन हुन सके समृद्धि टाढा छैन। पूर्व अर्थमन्त्री एवं नेपाली कंग्रेसका नेता रामशरण महतले कर्मचारी तन्त्रलाई राजनैतिक पार्टीबाट टाढा राखेर निजी क्षेत्रलाई अगाडि बढाउनु आवश्यक रहेको बताए।
त्यसकारण ब्युरोक्रेसीलाई पोलिटिक्सबाट बिल्कुलै अलग गर्ने र मेरिट बेस्ड ब्युरोक्रेसी पार्टीबाट बिल्कुलै अलग, टोटल्ली अपोलिटिकल हुनुपर्छ र मेरिट बेस्ड हुनुपर्छ। त्यो नभइकन प्राइभेट इन्भेस्टमेन्ट बढ्दैन।
नेपालको विकासको लागि सबै राजनैतिक दलहरू एकबद्ध भएर निजी क्षेत्रका साथै सरकारी संयन्त्रलाई सक्षम बनाउने हो भने नेपाल केही वर्षमा समृद्ध बन्ने निश्चित छ। पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले पनि निजी क्षेत्रको विकास बिना समाजवाद सम्भव नहुने भन्दै वाम गठबन्धन निजी क्षेत्रको विकासमा जुट्ने बताए।
स्वस्थ प्रतिस्पर्धामा आधारित निजी क्षेत्रको विकास बिना समाजवाद आइहाल्दैन। त्यसमा हामीले निजी क्षेत्रमाथि कुनै अङ्कुश लाग्छ कि भनेर सोच्नु त्यो सोचाइ ठिक सोचाइ होइन।
लामो समय राजनैतिक अस्थिरताका कारण नेपालमा निजी क्षेत्र धराशायी बन्दै गएका बेला पछिल्लो समय आर्थिक सूचकाङ्क समेत बढ्दै गएकाले नेपाल समृद्धिको बाटोमा रहेको मान्न सकिन्छ। त्यसैले निजी क्षेत्र समेत सबै चरणको निर्वाचन सकिएसँगै संविधान कार्यान्वयन हुने र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको विश्वास छ।
सबै चरणको निर्वाचन पश्चात सङ्क्रमणकालको अन्तसँगै नयाँ संविधानको पूर्ण कार्यान्वयनसहित मुलुकले आर्थिक विकासको मार्ग पछ्याउने हाम्रो आशा र विश्वास छ।
यसरी राजनैतिक दलहरूले घोषणापत्रको साथै सार्वजनिक रूपमै आर्थिक विकासलाई जोड दिएका छन्। अबको नेपाल निर्माणको मिसन आर्थिक समृद्धि भएकै कारण नेपालमा लगानीको वातावरण समेत बन्ने देखिन्छ। यसलाई राजनैतिक नेतृत्वले पनि बोलीमा भन्दा व्यवहारमा उतार्न आवश्यक छ। ABC reporter Chhabi Sapkota, Kathmandu.